तपाईहरु यो संवादमा पनि जोडिन सक्नुहुन्छ र थोरै समय, हामी धेरै तपाईहरुको समय लिँदैनौँ, करिब 20-25 मिनट यो बढीमा संवाद हुनेछ। यो संवादमा जोडिनका निम्ति म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, तपाईहरुले प्रश्न सोध्न चाहनुभयो भने अगाडि आएर हात उठाइदिनु होला, तपाईलाई माइक आउनेछ। सुरु गर्दा हुन्छ?
मोहन सर।
नमस्कार, घर घरको शान स्वच्छता अभियानको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामीले एउटा विशेष प्रतिबद्धता गर्यौं। आज विश्वभरि शौचालय दिवस मनाइँदैछ। विश्वभरि मनाइएको शौचालय दिवसको विशेष अवसरमा लाहानमा आज विशेष नयाँ सृजनात्मक कार्यक्रम भएको छ। हरेक लाहानवासीले लाहानका नगर प्रमुखले हिजो प्रतिबद्धता आफ्नै तरिकाले जनाउनुहुन्थ्यो, आज सामूहिक प्रतिबद्धता जनाउनु भएको छ। मेयर सँगसँगै सिङ्गो लाहानको प्रतिबद्धता, लाहानलाई स्वच्छ बनाउने, लाहानलाई सफा र सुन्दर बनाउने, घर घरमा शौचालय बनाउने यो सामूहिक प्रतिबद्धता अब कसरी कार्यान्वयन होला? प्रतिबद्धताका पाइलाहरू कार्यान्वयनका हिसाबले कसरी अगाडि बढ्लान्? स्थानीय सरकारले शौचालय नभएका घरहरूसँग शौचालय बनाउने अभियान कसरी जोड्ला र नागरिकहरूले यो अभियानसँग हातेमालो गर्ने वातावरण कसरी बन्ला? सङ्घीय सरकार यसको साझेदारीका रूपमा कसरी प्रस्तुत होला? आज हामी यो पाटोमा छलफल गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ सङ्घीय सरकार खानेपानी मन्त्रालयका सह सचिव मीना श्रेष्ठ, हामीसँग हुनुहुन्छ लाहान नगरपालिकाका प्रमुख महेश प्रसाद चौधरी। यहाँहरू दुवैजनालाई यो विशेष संवादमा स्वागत छ र यो छलफलमा सिङ्गो लाहानको सहभागिता छ र सिङ्गो लाहानका विभिन्न क्षेत्रका व्यक्तित्वहरू तपाईहरूलाई पनि स्वागत छ। म सबभन्दा पहिले छलफलको सुरुवात लाहान नगरपालिकाका प्रमुखबाट सुरु गर्न चाहन्छु। तपाईँले नगर प्रमुखको उम्मेदवारी बन्दै गर्दा र जिते पछाडि पनि प्रतिबद्धता जनाउनु भएको थियो, लाहानलाई सफा राख्नका निम्ति म प्रतिबद्ध छु भनेर तपाईँ भनिरहनु भएको थियो। आज तपाईँले मात्रै होइन, सिङ्गो लाहानले प्रतिबद्धता जनायो। तपाईँले लाहानलाई शपथ खुवाउनु भयो र आफूले पनि शपथ खानुभयो। आजको दिनबाट लाहान अब स्वच्छ लाहान हुनेछ, हरेक घरमा शौचालय भएको सुन्दर लाहान हुनेछ। यो तपाईँको आजको शपथको पहिलो कदमको कार्यान्वयन कसरी अगाडि बढ्नेछ?
धन्यवाद। यो आज जुन लाहानले शौचालय मुक्त लाहान बनाउन जुन हामी घोषणा गरेको छौँ, त्यस 2070 सालमा नै यो लाहान नगरपालिकालाई ओडिएफ घोषणा गरिसकेको थियो। तर अहिले हाम्रो सर्वेक्षण अनुसार अहिले पनि 17% हाम्रो नगरवासीको घरमा टोयलेट छैन र 400 जनालाई टोयलेट बनाएर पनि त्यो टोयलेट युजमा आइराखेको छैन। त्यसका लागि लाहान नगरपालिकाले आजैदेखि यसलाई स्वच्छ अभियानलाई अगाडि बढाउने उद्देश्यले त्यो 400 घरलाई पनि कसरी त्यो टोयलेटमा जान्छ र अर्को कुरा जुन 4200 घर परिवार अझै टोयलेटको पहुँचबाट बाहिर छ, उहाँहरूलाई पनि हामीले एउटा जनचेतनामूलक कार्यक्रम दिएर, किनभने स्वच्छता नै हाम्रो शान हो र शौचालय नै हाम्रो अभिमान हो भन्ने जुन नारा छ, त्यो नारालाई साकार पार्नका लागि हामी एउटा जनचेतनामूलक कार्यक्रम गरेर जसले यो टोयलेट बनाउन सक्छ उहाँलाई हामी प्रोत्साहन गर्ने, हामीलाई टेक्निकल सपोर्ट चाहियो कि उहाँलाई के चाहियो र त्यसपछि
मेयर साहब, यो कुरा तपाईँले हिजो पनि गरिरहनु भएको छ, भनी पनि रहनु भएको छ। मैले तपाईँबाट ठोस उत्तर खोजेको। अघि तपाईँले प्रतिज्ञा गर्नुभयो र प्रतिज्ञा गराउनु भयो, तर तपाईँले नै अहिले भनेको तथ्याङ्कले भन्छ लाहानलाई दिशामुक्त क्षेत्र देशलाई नै घोषणा गरेको अवस्थामा लाहानलाई पनि घोषणा गरियो र अहिले तथ्याङ्कले भन्छ 4200 भन्दा बढी घरधुरी खुला ठाउँमा दिशा पिसाब गर्न बाध्य छ। मैले तपाईँबाट ठोस उत्तर खोजेको, पहिलो कदमको सुरुवात तपाईँले कसरी गर्नुहुन्छ र कहिले गर्नुहुन्छ?
यो हामीले पहिला यो जनचेतनामूलक कार्यक्रम गरेर होइन उहाँहरूलाई हामी जानकारी दिउँ कि टोयलेट बिनाको जीवन कस्तो हुन्छ, हाम्रो चेलीबेटी, हाम्रो छोरी बुहारी बाहिर खेतमा गर्दाखेरि, फिल्डमा गर्दाखेरि वातावरण पनि दूषित हुन्छ। त्यसले गर्दा पहिला हामी जनचेतनामूलक कार्यक्रम, त्यसपछि उहाँहरूलाई लहान नगरपालिकाले के सपोर्ट गर्ने, जसले बनाउने अवस्थै छैन त्यस्ता परिवारलाई पहिचान गरेर हामी नगरपालिकाले टोयलेट बनाइदिनेछौँ।
पहिचान त तपाईँहरूले गरिसक्नुभयो। आज अब तपाईँहरूले एउटा विशेष अभियानको शुभारम्भ पनि गर्नुभयो। सायद तपाईँको कार्यकालभित्र अब लाहान फेरि खुला दिशा मुक्त क्षेत्र घोषणा गर्छु भन्ने तपाईँको प्रतिज्ञा पनि होला। त्यो जति घरधुरीले शौचालय बनाउन सकेनन्, कतिपयले शौचालय बनाएर पनि प्रयोग गरिरहेका छैनन्, त्यो तथ्याङ्कलाई तपाईँले साँच्चीकै आजको प्रतिज्ञा अनुसार काम गर्नका निम्ति नगरपालिकाको क्षमता, नगरपालिकाको स्रोत साधनले सम्भव छ?
होइन, नगरपालिकाको 4200मा धेरै यस्तो पनि घरधुरी होला जसले आफै बनाउन सक्छ तर नबनाएको छ, त्यस्तोलाई हामी जनचेतना र जसले आर्थिक हिसाबले कमजोर छ ऊ बनाउनै सक्ने अवस्थामा छैन भने त्यस्तोले लहान नगरपालिकाले बनाइदिन्छु भनेर प्रतिबद्धता पनि म गर्न चाहन्छु।
भनेको दुईटा समूहमा विभाजन गर्नुहुन्छ नागरिकलाई।
दुईटा समूहमा हो,
अब शौचालय बनाउन सक्ने नागरिकको सूची तयार गर्नुहुन्छ र बनाउनै नसक्नेहरूको सूची तयार बनाएर नगरपालिका अगाडि बढ्छ।
नगरपालिकाले अगाडि।
हस्, अहिलेलाई मैले यहीँ रोकेँ। म मिना म्याम कहाँ जान चाहन्छु। स्थानीय सरकार सङ्घ र प्रदेश सरकारको समन्वयमा सधैँ अगाडि बढिरहेको हुन्छ। सङ्घीय सरकारले देशलाई नै खुला दिशामुक्त क्षेत्र घोषणा गरिसक्यो। नेपाल अब शौचालयविहीन नहुनु पर्ने हो सरकारले गरेको घोषणा अनुसार। तर लाहानमा एउटा नगरपालिकाभित्र अझै पनि 4200 भन्दा बढी घरधुरीसँग शौचालय छैन। यो तथ्याङ्कले सङ्घीय सरकारलाई, तपाईँको मन्त्रालयलाई पोलेको छ कि छैन?
बोल्न त स्वाभाविकै हो। अब यो नेपाल खुला दिशामुक्त राष्ट्र घोषणा 2019मा भइसकेर पनि अहिले मलाई यहाँ चाहिँ दुःखको कुरा, यहाँ 17% खुला दिशा गर्ने जनता हुनुहुन्छ भन्दाखेरि एकदमै मलाई चाहिँ के खुला दिशामुक्त घोषणा भएको चाहिँ रङ हो त भन्ने चाहिँ फिलिङ भयो। तर मलाई के लाग्छ भने पक्कै पनि खुला दिशामुक्त देश भनेर घर घरमा टोयलेट नभइकन गरेको होइन। यो भनेको के हो भने जनचेतनाको अभावले गर्दा केही ठाउँहरूमा अनुगमन गर्दाखेरि पनि हाम्रा साथीहरूले भेटाएका छन् कि बनेका टोयलेटहरू टोयलेटको रूपमा प्रयोग गरेको छैन, त्यसलाई दाउरा राख्ने कोठाको रूपमा, गाईबस्तु बाख्रा राख्ने कोठाको रूपमा प्रयोग गरेको छ भन्ने सुन्नमा रिपोर्टिङ भएको छ।
त्यसो भए सरकारले खुला दिशामुक्त क्षेत्र व्यवहारमा होइन कागजमा मात्रै गर्यो र विश्वलाई नेपाल खुला दिशामुक्त देश हो भनेर देखाउनलाई मात्रै गर्यो भनौँ,
तर मलाई त्यो चाहिँ मैले भने नि यहाँलाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्नलाई टोयलेटै बनाएर गरेको हो होइन। तर के भन्दाखेरि त्यसको फलोअप नहुँदाखेरि जनताले त्यो आफ्नो ह्याबिटलाई, आफ्नो व्यवहारलाई परिवर्तन नगरिकन फेरि खुला दिशा नै गर्न रुचाएको हुनुपर्छ भन्छु म। त्यसको लागि अब सङ्घीयता आइसकेपछि के भयो भन्दाखेरि यो बेसिक आधारभूत स्तरको खानेपानी र सरसफाइको जिम्मेवारी, त्यसलाई दिगो रूपमा कसरी पछिसम्म कायम गर्ने भन्ने जिम्मेवारी चाहिँ स्थानीय सरकारकोमा रह्यो र सङ्घीय सरकारको अधिकार क्षेत्रमा चाहिँ प्रशोधनसहितका ढल प्रणाली, दिशाजन्य लेटो व्यवस्थापनको कार्यहरू रह्यो, जसले गर्दा सङ्घीयता आइसकेपछि यसको कन्टिन्युटी, यसको दिगोपना कायम नभएको जस्तो मलाई चाहिँ लाग्यो। तर पक्कै पनि मलाई विश्वास छ कि बिना टोयलेट खुला दिशामुक्त राष्ट्र सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई घोषणा गरेको होइन होला।
ले घोषणा गरेको होइन होला। त्यसो भए लाहानमै फर्क्यौँ। म यहाँलाई लाहानमा फर्काउन चाहन्छु। तपाईँले अघि भन्नुभयो सायद मान्छेको रुचिले, व्यवहारले शौचालयभन्दा बाहिर खुला दिशा गर्न मन पर्यो होला र सायद यो तथ्याङ्क आयो होला। तर लाहानको तथ्याङ्कले के भन्छ भने जति करिब 17% जनसङ्ख्या शौचालयविहीन छ, त्यो मध्ये 92 भन्दा बढी प्रतिशत विपन्न, गरिब र दलित समुदायको जनसङ्ख्या छ जसले शौचालय बनाउन सक्दैन। त्यसो भए तपाईँलाई मेरो प्रश्न के हो भने सङ्घीय सरकारले अब स्थानीय सरकारलाई त्यस्ता व्यक्तिहरूका निम्ति शौचालय बनाउन विशेष सहयोग, अनुदान, सहायता केही गर्न सक्छ तपाईँको मन्त्रालयले लाहान नगरपालिकालाई?
मन्त्रालयले शौचालय बनाउन लाहान नगरपालिकालाई नै फन्ड दिन भनेको त अब अलिक गाह्रै छ। त्यसको लागि चाहिँ नेपाल सरकारको बजेटभन्दा पनि अब कोही डोनरहरू, डेभलपमेन्ट पार्टनरहरू हुनुहुन्छ भने सङ्घीय मन्त्रालयको तर्फबाट हामी उहाँहरूलाई रिकमेन्ड गर्न तयार छौँ। तर सधैँ टोयलेट बनाउन अनुदान लिने तर टोयलेटको प्रयोग नगर्ने त्यो चाहिँ हुनु भएन। त्यसको लागि अहिले जुन लाहानको मेयर साहबले सबैजना वडा अध्यक्षज्यूहरूलाई, सबैजना यङ भाइ बहिनीहरूलाई जुन प्रतिबद्धता जाहेर गराउनु भयो त्यो चाहिँ ठुलो कुरा हो। त्यसकारण उहाँहरूले के भन्नुहुन्छ, लाहान नगरपालिका मात्र होइन कि सम्पूर्ण देशलाई नै स्वच्छ राख्नु भनेको सरकारको मात्र जिम्मेवारी नभइकन हाम्रो पनि जिम्मेवारी हो भनेर सबै जनताले सोच्नुपर्छ। किनकि बनाइसकेको शौचालयलाई दिगो रूपमा प्रयोग गर्ने व्यवस्था अब मेयर साहबले भन्नुभएछ, उहाँहरूको यदि क्षमता छैन भने केही सहयोग गर्ने कुरा भनेको छँदैछ, तर आफूले बनायो भने त्यसको महत्त्व बुझ्नुहुन्छ। सधैँ अनुदान आयो भने त्यसको महत्त्व कसैले पनि बुझ्नुहुन्न। त्यसले गर्दाखेरि आफ्नो मेहनतको कमाई हाम्रा छोराछोरीले पनि त्यसलाई माया गर्नुहुन्छ भने आमा बाउबाट देखाउनु।
त्यो महत्त्व बुझाउनेमा जुन नगर प्रमुखले अहिले भन्नु पनि भयो, सङ्घीय सरकारको साझेदारी सहकार्य कहाँनिर
अहिले संहितामा कहाँ रहन्छ भने घर घरमा टोयलेट बनाएर मात्र हुँदैन, त्यो टोयलेटबाट गएको निकास सेफ्टी ट्याङ्कमा जम्मा गर्दाखेरि कुनै दिन त्यो सेफ्टी ट्याङ्क भरिन्छ। अहिले सेफ्टी ट्याङ्क तुरुन्तै भरिँदैन, 2-3 सालपछि त्यो भरिन्छ। तर भरिसकेपछि के गर्ने त? त्यो सेफ्टी ट्याङ्कमा भरेको दिशाजन्य लेडोलाई फेरि ट्याङ्करले निकालेर, त्यो डिस्लजरहरूले निकालेर त्यसलाई चाहिँ फेरि खुला मैदानमा खन्याउनु भयो भने त्यो फेरि घर घरमा टोयलेट भएको पनि अर्थ रहन्न। किनकि त्यो दिशाजन्य लेडोलाई पनि हामीले सुरक्षित ढङ्गले एक ठाउँमा जम्मा गर्नुपर्छ, त्यसको प्रशोधन गर्नुपर्छ। त्यो मामिलामा चाहिँ सङ्घीय सरकारले दिशाजन्य लेडो प्रशोधन केन्द्रहरू निर्माणको लागि, त्यसको टेक्नोलोजीको लागि, त्यसको लागि फन्डिङको लागि, बजेट व्यवस्थापनको लागि चाहिँ सङ्घीय सरकारले सहयोग गर्न सकिन्छ। हामी अहिले पनि हामीले गरिराखेका पनि छौँ, तर त्यसको लागि पनि
कुनै सहयोग लिएर लाहानको मेयर सङ्घीय सरकारको खानेपानी मन्त्रालयमा जानुभयो भने मिना म्याम सँगै आज प्रतिज्ञा पनि गरिसक्नु भएको छ लाहानलाई सफा स्वच्छ र शौचालय सहितको लाहान बनाउनका निम्ति तपाईँको सहयोग रहन्छ।
हजुर हजुर पक्कै पनि रहन्छ। त्यसमा अघिल्ला सालहरूमै हामीले चाहिँ ओडिएफ भइसकेको छ भनेर यो दिशाजन्य लेडो व्यवस्थापनको लागि बजेट नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को कार्यक्रममा समेत राखेका थियौँ, तर जग्गा उपलब्ध हुन नसक्दाखेरि त्यो पनि भन्न नसकेको कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। त्यसको लागि त्यहाँका स्थानीयवासीले यही बिकन प्रोजेक्ट अन्तर्गत पनि हाम्रो लोकल गभर्मेन्ट लाहान नगरपालिकाले देखाउनु भएको जग्गामा पनि मैले सुन्नमा अहिलेसम्म यो फिकल स्लज ट्रिटमेन्ट प्लान्ट दिशाजन्य लेडो व्यवस्थापन किन बनेन भन्दाखेरि त्यहाँको स्थानीय जनताले यहाँ बनाउन अलिकति अवरोध गर्नुभएको भन्ने सुन्नमा आएको छ। त्यसले गर्दा मैले अघि यहाँलाई भने कि यो लाहान मात्र होइन, सम्पूर्ण देशलाई सफा स्वच्छ राख्नको लागि हामी सबैको जिम्मेवारी रहन्छ। सङ्घीय सरकारले टेक्नोलोजीमा सपोर्ट गर्नुहुन्छ, प्राविधिक सहयोग, फन्डिङ सपोर्ट ट्रिटमेन्ट प्लान्टको प्रशोधन केन्द्रको लागि गर्नुहुन्छ भने स्थानीय सरकारले जग्गा उपलब्ध गराउनु पर्छ र लोकल स्थानीय जनताले चाहिँ त्यसमा चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। बिना तिनै तहको सरकार, अझ प्रदेशले पनि समन्वय गर्नुपर्ने हुन्छ। त्यसकारण तिनै तहको सरकारको समझदारी, समन्वय र सहयोग बिना कुनै पनि काम सफल हुँदैन। त्यसको लागि म यहाँहरूलाई आग्रह गर्छु।
अहिले मैले यहीँ रोक्छु। सङ्घीय सरकार र प्रदेश सरकारले लाहानलाई कति सहयोग गरेको छ, कतिको साझेदारी छ, म मेयर साहबलाई अहिले सोधौँला। म अब यहाँहरूलाई सोध्न चाहन्छु, यहाँहरूले लाहानको स्वच्छता, लाहानको सौन्दर्यता र शौचालय सहितको लाहानका लागि तपाईँहरूले पनि आज प्रतिज्ञा गर्नुभएको छ। मेयर साहबलाई र सङ्घीय सरकारको सहसचिवज्यूलाई यहाँहरूका केही प्रश्न छ? यहाँहरूको प्रश्न छ भने अगाडिपट्टि आएर प्रश्न सोधिदिन म अनुरोध गर्न चाहन्छु। यहाँहरूमध्ये कसैको प्रश्न छ? अगाडिपट्टि प्रश्न सोध्न खोज्नु भएको छ, माइक अगाडि लगिदिन मैले अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम मेरो प्रश्न छ, अहिले हामीले चाहिँ 42% चाहिँ घरधुरी टोयलेट नभएको भनेर हामीले जानकारी 4200 घर दुई टोयलेट नभएको जानकारी पाइरहेका छौँ।
4200।
योभन्दा विकराल अवस्था लहान नगरपालिकाभित्र के छ भने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण सेफ्टी ट्याङ्कीका जति पनि पाइपहरू छन् यो ढलमा मिसाइएको छ। सबभन्दा पहिले त्यो नियन्त्रण गरेन भने टोयलेट यो बनाएर केही पनि फाइदा उपलब्ध छैन। लहान नगरपालिका एक दिन दुर्गन्ध ग्रसित हुनेछ र यहाँका जनताहरूमा महामारी आउन नसक्ला भन्न सकिँदैन। होइन भने हामीसँग धेरै प्रमाण छ र तपाईँ पनि अहिले यो प्रक्रियालाई चाहिँ सुरुवात गर्नुहोस्। लहान नगरपालिका एरियामा, बजार एरियामा सबैका घरहरू छन्। सेफ्टी ट्याङ्की भरिनुभन्दा अलिक बिच भागमा पाइप राखिएको छ, त्यो पाइपहरू चाहिँ सिधै ढलमा गएको अवस्था छ र योभन्दा पहिलो कार्यकालमा चाहिँ त्यो नियन्त्रण गर्नका लागि अभियान चलाइएको थियो, तर हाम्रो मेयर साहबकै नेतृत्वमा चाहिँ त्यो अभियान रोकिएको पनि म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु र उहाँले अब आज कसरी त्यो नियन्त्रण गर्नुहुन्छ हामी भोलिका दिनमा थाहा पाउने पनि छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
मेरो एउटा जिज्ञासा छ, लहान नगरपालिकाले सरसफाइमा निकै ध्यान पनि दिएको छ। हामी सुतिराखेकै बेलामा सरसफाइ कर्मीहरू सडकमा आएर सरसफाइ गर्नुहुन्छ, तर पसलेहरूले उहाँहरू सरसफाइ गरेर जानुहुन्छ। जब पसलेहरूले पसल खोल्छ अनि पसलमा भएका सबै फोहोर सडकमा आएर फालिदिने गर्छ। भनेपछि यहाँ सरसफाइको संस्कार विकास गर्नको लागि संस्कारयुक्त कार्यक्रमको आवश्यकता छ। जबसम्म यहाँको नागरिकहरूको मानसिक रूपले सरसफाइ हुँदैन अनि वास्तविक सरसफाइ अलि हामीभन्दा टाढा हुन्छ कि, यो प्रश्नलाई, यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम विजय कुमार यादव हो। घर मेरो लहान नगरपालिका वडा नम्बर 2 मा पर्छ। म पेसाले शिक्षक पनि हो, पत्रकार पनि हो। सबभन्दा पहिलो मेरो प्रश्न, लहान नगरपालिकामा 17% घरधुरीमा शौचालय प्रयोगविहीन या शौचालय नभएको अवस्था छ। तर शौचालय भएको घरधुरीहरूलाई, जस्तै अब त्यो बजारमा शौचालय छ, त्यो शौचालय पूर्ण रूपमा भरिसकेपछि त्यो सेफ्टी ट्याङ्कबाट चाहिँ त्यो खाली गराउँछ, तर त्यो सेफ्टी ट्याङ्कीलाई त्यसको व्यवस्थापन चाहिँ गएर हाम्रो जस्तै त्यो बर्मान जङ्गल छ त्यो साइडमा लगेर चाहिँ छाडिदिनुहुन्छ। कतै न कतै त्यहाँको स्थानीय सरकार पनि त्यहाँ छ होइन, भनेको वडा अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँ वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ पहल चाहिँ जस्तो देखिएन, सकारात्मक पहल होस् भन्ने इच्छा हाम्रो चाहिँ रहेको छ।
शौचालय नहुने समस्या छँदैछ, हुनेहरूले पनि खुला ठाउँमा लगेर दिसा पिसाब फाल्यो।
हो, त्यहाँ ट्याङ्की लिएर चाहिँ त्यहाँ खुला चाहिँ ठाउँमा चाहिँ त्यहाँ राखेको छ।
हस्,
त्यस्तो चाहिँ हामीले पनि हेरेको हो, बारम्बार उसलाई भनेको पनि हो। अर्को कुरा के छ भनेपछि त्यो कुखुराको त्यो काट्छ होइन, कुखुरा काट्ने त्यो हुन्छ, तर त्यसको त्यो हुन्छ नि पखेटाहरू, त्यो चाहिँ लगेर त्यहाँ फालिदिने गर्छ। त्यो पनि एउटा विडम्बना हो। त्यसको लागि चाहिँ स्थानीय सरकारले चाहिँ पहल गरिदिनु पर्ने हुन्छ।
त्यसको व्यवस्थापन के हुन्छ? हस् हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, म रहमुल सञ्चारकर्मी सेरा टाइम्स। यो आज जुन लहान नगरपालिकाले जुन कार्यक्रम सुरु गरेको छ वास्तवमै राम्रो छ, किनभने यो खुला दिशा मुक्त घोषणा गर्नको लागि म पनि एउटा अभियन्ता थिएँ र यो लहान नगरपालिकाको प्रत्येक घरधुरीमा पुगेको छु म। त्यति मात्रै होइन, मेचीदेखि महाकालीसम्म धेरै जिल्लामा काम गरेको म मान्छे।
यहाँ सिधै प्रश्नै राखिदिनु होला।
प्रश्न के हो भने जुन अहिले 4200 घरधुरीमा जुन शौचालय नभएको भनियो त्यो गलत हो, किनभने खुला दिशामुक्त भएको बेला सबै घरमा टोयलेट भएको थियो। लहानमा दलितको सङ्ख्या अत्याधिक छ र महिनै पछि छुट्टिन्छ छोरा बुहारी नात्या गोता, त्यसले गर्दा त्यस्तो तथ्याङ्क आएको हो। धन्यवाद।
भने घर सङ्ख्या बढ्यो,
बढ्यो,
जग्गा भएन शौचालय बनाउने। हस् हस्, धेरै धेरै धन्यवाद।
जग्गा भएन।
अरू केही छ? त्यसो भए म यतातिरै आउन चाहन्छु।
धन्यवाद। मेरो नाउँ राजकुमार पासवान हो। म एउटा प्रश्न गर्न के चाहन्छु भनेदेखि नि, अहिले भर्खर धेरै कुराहरू उठ्यो, जसलाई वासस्थान छैन, सुरक्षित बासै छैन, त्यस्ता व्यक्तिहरूले चर्पी निर्माण कहाँ गर्छ? यो समस्या भनेको बढी जस्तो सदाई समुदाय र डोमरिक समुदायमा छ। उहाँहरूलाई राज्यले पटक पटक यो सुकुम्बासी आयोगले उहाँहरूलाई जग्गा दिने सूचना गरिन्छ, सूचना निकाल्छ, तर उहाँहरूलाई जग्गा दिने काम हुँदैन, फरम भर्ने काम मात्रै हुन्छ।
त्यस कारणले अहिले लहान नगरपालिकामा धेरै सदाय मुसहर बस्ती र डुम मरिक बस्तीमा बसोबासको ग्यारेन्टी छैन, बासको अवस्था गम्भीर छ भनेदेखि उहाँहरूले चर्पी कुन ठाउँमा बनाउने यो सम्बन्धी चाहिँ अलिकति ध्यान दिनुहोला।
हस् हस्, जसको जग्गै छैन चर्पी कहाँ बनाउने?
हजुर।
हस्, अब म जवाब लिन चाहन्छु। हजुरकै हातमा माइक छ। सङ्घीय सरकारको सहयोग नागरिकले पनि खोजिरहेको रहेछ। स्थानीय सरकार र सङ्घीय सरकारको समन्वयमा नागरिकको अपेक्षा अनुसार अब तपाईँको मन्त्रालयले फर्केर गए पछाडि तपाईँले के गर्नुहुन्छ?
अहिले धन्यवाद। सर्वप्रथम त अब फ्लोरबाट पनि क्वेसन राख्नुभएकोमा धन्यवाद। केही कुराहरू त क्वेसन पनि छन्, केही सजेसन पनि छन्। अब मैले सङ्घीय सरकारको तर्फबाट पहल गर्नुपर्नेमा यसो हेर्दाखेरि यो जुन शौचालय भएको घरले जङ्गलमा लगेर शौचालयको सेफ्टी ट्याङ्क भरेको फालिन्छ भन्ने विषय छ।
हो,
यो विषय मैले अघि पनि उठाइसकेको छु। शौचालय बनाउने काम जनताको हो र त्यसको लागि शौचालय भरिसकेपछि दिशाजन्य लेडो व्यवस्थापनको लागि प्रशोधन केन्द्र निर्माण गर्ने कार्यको लागि सङ्घीय सरकार जहिले पनि तयार छ। आजको दिन मात्र मैले बोलेको होइन, म विभागमा महानिर्देशक भएर बस्दाखेरिदेखि नै हामीले यसको लागि कार्यक्रमहरू राख्दै आएको थियौँ। तर कतिपय ठाउँमा जग्गा उपलब्ध नहुनका कारणले यो दिशाजन्य लेडो व्यवस्थापनको लागि प्रशोधन केन्द्र निर्माण गर्न सकेनौँ। त्यसले गर्दाखेरि
भनेको स्थानीय सरकारले यो ठाउँमा जग्गा उपलब्ध गराएको छैन।
यो ठाउँमा अहिले मैले भने विगतमा यो ठाउँमा चाहिँ नि हामीले गत वर्ष राखेको बजेटको लागि पनि जग्गा उपलब्ध नभएर दिशाजन्य लेडो व्यवस्थापनको कार्य सुरु गर्न सकेनौँ। तर गत वर्ष पनि म यो लहान नगरपालिकाको यो बिकन प्रोजेक्ट एक घर एक धारा कार्यक्रम हेर्न चाहिँ आएको थिएँ। त्यही बेला हामी मिटिङ लहान नगरपालिकासँग बैठक बस्दाखेरि यहाँ एउटा जग्गा मेयर साहबले छ भन्ने सूचना दिनुभएको छ। यस वर्ष उहाँको जग्गा घेराउ गर्ने कार्यक्रम छ भन्नुभएछ। हिजो पनि यही विषयमा कुरा भएको थियो। त्यहाँका जनताले, जग्गा वरिपरिका जनताले विरोध गरेन भने मलाई विश्वास छ कि त्यो दिशाजन्य लेडो व्यवस्थापनको प्रशोधन केन्द्र निर्माण गर्न सकिन्छ र त्यो निर्माण गर्न सकियो भने जुन खुल्ला ठाउँमा दिशा फाल्ने कुरा चाहिँ नि रोकिन्छ। तर दिशाजन्य लेडो व्यवस्थापनको प्रशोधन केन्द्र मात्र बनाएर हुँदैन, त्यसमा लगेर फाल्ने जिम्मेवारी भनेको स्थानीय सरकारले, स्थानीय सरकारको सहयोगमा जनताले गर्नुपर्ने हुन्छ। स्थानीय सरकारले त्यसको व्यवस्थापनको लागि पनि, सञ्चालनको लागि पनि खर्च लाग्ने हुन्छ। त्यसको सञ्चालनको जिम्मा स्थानीय सरकारले लिनुपर्ने हुन्छ भने यहाँका जनताले चाहिँ आफ्नो सेफ्टी ट्याङ्क भरेको सूचना सम्बन्धितलाई दिएर सम्बन्धित ठाउँमा दिशाजन्य लेडो चाहिँ नि डिस्चार्ज गर्नको लागि, पुर्याउनको लागि चाहिँ नि आफू प्रतिबद्ध रहनुपर्ने हुन्छ र त्यसको लागि चाहिने गाइडलाइनहरू बनाउने, कसरी सञ्चालन गर्ने, मोडालिटी कस्तो हुनसक्छ भन्ने विषय र त्यसको डिजाइन सम्बन्धमा सङ्घीय सरकारले जहिले पनि सहयोग गर्न तयारै छ। साथसाथै अर्को एउटा म कुरा थप्न चाहन्छु कि फ्लोटिङ पपुलेसन, यहाँ आउने पर्यटकहरूको लागि चाहिँ नि यहाँ पब्लिक टोयलेटको पनि आवश्यक छ। बिना पब्लिक टोयलेट घरमा गएर, अर्काको घरमा गएर शौचालय गर्न अनुमति पाउन गाह्रो हुन्छ। त्यसको लागि अहिले आजै मलाई जानकारी प्राप्त भएअनुसार लहान नगरपालिकाले एउटा सार्वजनिक शौचालयको शिलान्यास गर्दै हुनुहुन्छ।
गर्दैछ।
त्यो सार्वजनिक शौचालय पनि बनाएर मात्र हुँदैन। सार्वजनिक शौचालय बनाइसकेपछि त्यसको सञ्चालनको जिम्मा कसैले लिनुपर्ने हुन्छ, या त नगरपालिका आफै या त कसैलाई जिम्मा लगाउनु पर्ने हुन्छ। किनकि सरसफाइ
मिना म्याम, म तपाईँको संक्षेपमा तपाईँको प्रतिबद्धता चाहन्छु र सँगै योसँगै एउटा पूरक प्रश्न के छ भने तपाईँ खानेपानी मन्त्रालयमा हुनुहुन्छ।
हजुर
लहान नगरपालिकाको 15, 19 र 24 वडा चाहिँ सुक्खा क्षेत्र हो, शौचालय छ तर पानीका कारण त्यहाँ शौचालय प्रयोगविहीन रहेछ। खानेपानीको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी त तपाईँकै मन्त्रालयको हो नि, त्यो पनि के स्थानीय सरकारले गरिदिए हुन्थ्यो भन्ने हो?
यस्तो छ, खानेपानीको जिम्मा चाहिँ त्यो तिनै तहको साझा अधिकार सूचीमा पर्दछ होइन। अब तराईको हकमा 15,000 जनसङ्ख्याभन्दा बढी समेट्ने आयोजना चाहिँ सङ्घीय सरकारले गर्छ भने त्योभन्दा कमको प्रदेश सरकारले र 5,000भन्दा कम जनसङ्ख्या भएको चाहिँ स्थानीय सरकारले गर्ने प्रावधान छ। तर अब जुन सुक्खा ठाउँमा यहाँले चाहिँ नि जुन पानी छैन भन्नुभयो, त्यसको लागि अब हामीले वर्षाको पानी सङ्कलन गरेर हुन्छ कि अथवा एउटा कुनै नदीबाट नदीलाई डाइभर्ट गरेर ल्याएर हुन्छ कि, त्यो चाहिँ अप्सन खोज्नुपर्ने हुन्छ। यदि सुक्खा ठाउँ रहेछ भने
त्यो अप्सन कसले खोज्ने त? मन्त्रालयले खोज्ने कि फेरि नागरिकलाई छोडिदिने?
त्यो चाहिँ यस्तो नागरिकलाई छोड्ने कुरा हुँदैन। सुक्खा ठाउँको लागि हामीले अहिले के गर्न लाग्छौँ भने सङ्घीय मन्त्रालयले सुक्खा क्षेत्र भएका ठाउँमा, सुक्खाको मतलब पानी नै नपर्ने होइन, पानी पर्छ यहाँ चाहिँ ग्राउन्ड वाटर टेबल डिप्लिसन भएको अवस्था छ भन्नेमा छ, तर ग्राउन्ड वाटर टेबल साँच्चीकै डिप्लिसन भएको घटेको हो त भन्ने कुरा चाहिँ अहिले ग्राउन्ड वाटर मोनिटरिङको काम चाहिँ अगाडि बढाइएको छ, मोनिटरिङ वेलहरू राखेर। र यदि ग्राउन्ड वाटर टेबल नै तल गएको होइन भने यो स्यालो ट्युबवेललाई चाहिँ नि डिप ट्युबवेलहरू बनाएर आयोजनाहरू निर्माण गर्नुपर्ने हुन्छ,
यस आपतकालीन सङ्घीय मन्त्रालयले बनाउँछ।
बनाउँछ।
हस्, अहिले मैले यहाँ राख्छु। मेयर साहब, तपाईँसँग थुप्रै प्रश्न पनि छन्। एउटा चाहिँ शौचालय नभएको कुरा छ, शौचालय भएको फोहोर पनि ढलमा मिसिँदैछ, त्यसको प्रश्न पनि तपाईँलाई छ।
यो सुरुमै मैले के भने जनचेतनाको कमी हो। हामी बिहानै साफ गरिदिन्छ, 9 बजे पसल खोल्यो भने त्यो सबै रोडमै आउँछ र एउटा सेफ्टी ट्याङ्कको जुन छ त्यसलाई ढलमा मिसाएको छ। यो वास्तवमा यो पनि जनचेतनाकै कारण हो। तर जहाँ मिसाएको छ त्यसको लागि लहान नगरपालिकाले हामी एउटा कानुन बनाएर होइन त्यसलाई कसरी समाधान गर्ने त, त्यसलाई दण्डित गरेर हुन्छ कि त्यसलाई अर्को व्यवस्थापन गरेर हुन्छ, त्यसको लागि एफएसटिपी एकदम जरुरी छ। र हामी जग्गा छुट्याइसकेछौँ। अब यसपालि बजेट पनि राखेकोले त्यसलाई घेरबार गरेपछि सङ्घीय सरकारसँग हामी अपिल गर्छौँ, अनुरोध गर्छौँ कि त्यो एफएसटिपीको लागि बजेट हामीलाई प्रोभाइड गरिदिनुहोस् र त्यो अनुसार त्यो बनिसकेपछि जति पनि यो ढलमा मिसाएको छ, किनभने अहिले उहाँहरूलाई हामीले निकास पनि दिनु पर्यो। उसले फाले पनि उठाए पनि एकजना मित्रले के अरे जङ्गलमा गएर फालिदिन्छ, त्यो पनि गैर कानुनी हो, त्यो फाल्न पाउँदैन। त्यसैले नगरपालिकाले यसको समाधान गर्नका लागि अब हामी छिट्टै होइन यही सालभित्र अर्को सालभरिमा एफएसटिपी बनिसकेपछि त्यो जो ढलमा मिसाउने कामहरू छ त्यसलाई पनि हामी बन्द गर्नेछौँ।
भनेको कानुनी कारबाही र व्यवहार परिवर्तनको विषय पालिकाले अब सँगसँगै अगाडि बढाउँछ।
सँगसँगै यो दुइटै काम अगाडि हामी बढाउँछौँ।
अघि सङ्घीय सरकारको सहसचिवज्यूले भनेको विषय कतिपय नगरपालिकाले आफ्नो ढङ्गले हामी शौचालय छैन शौचालय छैन त भनिरहेछौँ, शौचालय भएका घरहरूको दिशा जन्ने लेदो व्यवस्थापनको पनि समस्या अघि तपाईँले भनेको संयन्त्र बने पछाडि समाधान हुन्छ भन्नेसम्म पर्खिने हो कि अरू केही विकल्प छ?
होइन, अरू विकल्प त त्यही हो, खुलामा गएर अहिले पनि बजार एरियामा होइन अब केही नगरवासीले त्यो ढलमा मिसायो होला, तर धेरैले मिसाएको छैन। त्यसलाई सेफ्टी ट्याङ्कले उठाएर अहिले पनि त्यो खाली ठाउँमा कहीँ खोलातिर गएर फाल्छ होइन। तर त्यसको समाधान भनेको एफएसटिपी नै हो।
अर्को सार्वजनिक शौचालयको कुरा अघि उहाँले पनि उठाउनुभयो, यताबाट पनि उठ्यो। लाहानमा जनसङ्ख्या बढ्दैछ तर जनसङ्ख्या अनुसार शौचालय छैन। सार्वजनिक शौचालय हेर्ने हो भने लाहानभरिमै 14-15वटा मात्रै सार्वजनिक शौचालय छ। सार्वजनिक शौचालय कति कुन ठाउँमा कसरी बनाउने भन्ने नगरपालिकाले केही सोचेको छ?
होइन, हामी आज एउटा शिलान्यास पनि गर्न जाँदैछौँ 50 लाखको लागतमा होइन, हुलाक नजिक यो सार्वजनिक शौचालय बनाएर। तपाईँको तरकारी बजारमा सार्वजनिक शौचालय छ, तपाईँको गणेश चौकमा छ, तर यसलाई अझै हामीले यतिले पनि जनसङ्ख्या बढिराखेछ, यसले भ्याएको छैन। हामी अझै पनि पब्लिक टोयलेटलाई अगाडि लिएर जाने ठाउँ ठाउँमा त्यो आवश्यक छ।
त त्यसो भए अब अन्तिममा तपाईँको कार्यकालमा आज तपाईँले गरेको शपथ र गराएको शपथ र यो अभियानको जुन प्रारम्भ भयो, तपाईँको कार्यकालभित्र लाहान चाहिँ फेरि यस अघि जस्तै खुला दिशामुक्त क्षेत्र दोहोऱ्याएर घोषणा हुन्छ।
पक्कै हुन्छ। यो म आफ्नै कार्यकालभित्र 4200 घरधुरीमा यो टोयलेट उहाँहरूलाई काउन्सिलिङ गरेर होस् र मिना म्यामले भने जस्तै टोयलेटमा जबसम्म त्यो युजरको सहभागिता हुँदैन, हामीले पैसा दिएर बनाइदियो भने त्यसको महत्त्व हुँदैन।
युजरलाई पनि कन्ट्रिब्युट गर्न लगाएर लाहान नगरपालिकाले अब टोयलेट बनाउन लगाउने, त्यसमा उसको सहभागिता, उसको मेहनत, उसको परिश्रम लागेपछि उसको माया हुन्छ कि हामीले
त्यो चाहिँ तेस्रो पटक फेरि अभियान गर्नुपर्ने गरी तपाईँले खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने हो कि दिगो हुन्छ त्यसपछि?
होइन, यो आजको कार्यक्रमले यो 2 वर्षमा हामी यसलाई निर्मूलै पार्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।
आज हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। लाहान नगरपालिकालाई स्वच्छ, सफा र शौचालय सहितको लाहान बनाउनका निम्ति स्थानीय सरकार र सङ्घीय सरकार कसरी अगाडि बढ्न सक्छन् भन्ने यो छलफलसँगै यो संवाद अहिलेलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।